हामी केमा छौँ? सिमिल्यारिटीमा छौँ। सिमिल्यारिटीमा योभन्दा अगाडिको क्लासमा के पढ्यौँ? A similarity, very good. AAA similarity यो हामीले पढिसक्यौँ योभन्दा अघिल्लो क्लासमा। अनि यो सिमिल्यारिटीमा I think चारवटा थ्योरम छ। एउटा ए सिमिल्यारिटी हामीले योभन्दा अघिल्लो क्लासमा पढ्यौँ, ए सिमिल्यारिटी डन, ठिक छ, सजिलो छ एकदमै। SAS similarity theorem, this SAS similarity theorem. अनि त्यसपछि नेक्स्ट एसएसएस सिमिल्यारिटी थ्योरम छ। त्यसपछि अर्को भनेको पाइथागोरस थ्योरम। पाइथागोरस थ्योरम पनि यही सिमिल्यारिटीमै पर्छ क्या, पाइथागोरस थ्योरम छ। ओके, भेरी इम्पोर्टेन्ट, यिनीहरूमध्ये एउटा त स्योर आउँछ है, यो कुरा ख्याल छ। ओके, now statement, हामी एसएएस सिमिल्यारिटी थ्योरमको एउटा स्टेटमेन्ट लेखिहालौँ है त। Now statement is thus, if यस्तो लेखेको छ, if under a correspondence between two triangles, comma, an angle of one triangle is congruent to the corresponding angle from the other triangle, and if the corresponding sides that surround this angle are proportional, then the triangles are similar. ल हेरौँ त क्वेसनलाई एकचोटि, स्टेटमेन्टलाई राम्रोसँग बुझौँ। भेरी सिम्पल छ, लामो भाषा बनाएको छ कि, सो त्यसैले हेरौँ राम्रोसँग हेरौँ। अजिता हेर अब, if under a correspondence between two triangles भनेपछि दुईवटा ट्रायङ्गल छ, उस्तै उस्तै टाइपको दुईवटा ट्रायङ्गल छ। अनि त्यसपछि के भन्यो भने an angle of one triangle हो, त्यसमध्ये एउटा ट्रायङ्गलको एउटा angle is congruent to the corresponding angle from the other triangle, होइन? एउटा ट्रायङ्गलको एउटा एङ्गल अर्को ट्रायङ्गलको त्यस्तै त्यस्तै करस्पोन्डिङ भने त्यस्तै त्योसँग मिल्ने टाइपको सँग त्यो एङ्गल के छ अरे, एक जोडा एङ्गल कङ्ग्रुएन्ट छ। एउटा ट्रायङ्गलको एउटा एङ्गल र अर्को ट्रायङ्गलको एउटा एङ्गल, दुईवटा एङ्गल के छन्? कङ्ग्रुएन्ट छन्, बराबर छन्। क्लियर? त्यही भन्यो नि त्यहाँसम्म, यहाँसम्म भनेको चाहिँ त्यही हो यहाँसम्म। नेक्स्ट अझ टुङ्ग्या छैन। एन्ड if भन्छ the corresponding sides, उस्तै साइडहरू that surround this angle, यो यहाँनिरको मिनिङ बुझ्नु पर्यो। That surround this angle भनेको जसले त्यही एङ्गललाई बनाउँछ। एङ्गल बन्नलाई कतिवटा साइड चाहिन्छ? एङ्गल बन्नलाई, कुनै पनि एङ्गल बन्नलाई दुईटा लाइनलाई इन्टरसेक्ट गर्ने बित्तिकै एङ्गल बन्छ, राइट? जस्तो यहाँनिर एउटा एङ्गल बनिगयो, यहाँनिर दुईटा साइड भयो नि त। विथआउट टु साइड्स होइन can not form the an angle. दुईटा साइड बिना त एङ्गलै बन्दैन त के र। दुईटा साइड अथवा दुईटा लाइन इन्टरसेक्ट हुनुपर्छ एक्चुअल कुनै एङ्गल बन्नलाई, ए होइन? ओके, भनेपछि जुन एङ्गलको कुरा गऱ्यौँ नि हामीले माथि, कुन एङ्गल भन्दाखेरि त्यो दुईटा के अरे कङ्ग्रुएन्ट छ भन्यौँ नि, हो त्यो कङ्ग्रुएन्ट एङ्गल बनाउनेवाला जुन साइड छ, सराउन्ड भने त्यही हो, side that surround this angle, यो एङ्गल बनाउने दुईटा साइडहरू छन्, तिनी साइडहरू के हुन्छन्? प्रोपोर्सनल हुन्छन्। ल हेर, अब एक्चुअल मिनिङ फाइनली के हुनु पर्यो भने एउटा एङ्गल र त्यो एङ्गल बनाउने दुईटा साइडहरू प्रोपोर्सनल हुन्छन् भनेको।
राइट? त्यसको लागि फर्स्ट हामीले के बनाऊँ भने दुईटा ट्रायङ्गल बनाइदिउँ, दुईटा ट्रायङ्गल बनाइदिउँ, हुन्छ? ल बनायौँ दुईटा ट्रायङ्गल, कुनै दुईटा ट्रायङ्गल बनायौँ त। ल एउटा यो ट्रायङ्गल बनाएँ मैले एबिसी, ठिक छ? अथवा जता राखे नि हुन्छ नाम, केही छैन। एबिसी बनाइदिएँ। Then next अर्को ट्रायङ्गल बनाउँछु मैले, योभन्दा अलिकति ठुलो ट्रायङ्गल बनाउँछु। दिस अलिकति ठुलो छ। And then DEF. Now listen, हेर है, होइन त्यो केही भनेको छैन, ठिक छ, बनाए पनि केही भएन, फरक परेन, फलानु एङ्गल भनेको छैन, जस्तो पनि बनायो, ठिक छ। ल हेर त, दुईवटा ट्रायङ्गल बन्यो। दुईवटा ट्रायङ्गलमा हामीले कुनै एउटा एङ्गल लिनु पर्यो। एउटा ट्रायङ्गलको एउटा एङ्गल, ठिक छ, ए भन्ने एङ्गल। लिसन, यसैको करस्पोन्डिङ एङ्गल भनेको डी होला, this angle, दुईवटा इक्वल छ अरे, कङ्ग्रुएन्ट छ। हामीसँग भएको कुरा म लेख्छु है यहाँनिर रफली है त। यहाँ के छ भन्दाखेरि angle A equals to angle D छ, कङ्ग्रुएन्ट छ, बराबर भनिदिनुहुन्छ, this congruent छ, भेरी गुड, ठिक छ। Then other के भनेको छ भन्दाखेरि साइड्स होइन के अरे sides that surround this angle भनेको, this angle भनेको यो एङ्गललाई सराउन्ड गर्ने साइड कुन कुन भयो? एबी र एसी, क्लियर, ठिक छ। अनि यतातिर यो एङ्गललाई सराउन्ड गर्ने साइड कुन भयो? डिई र डिएफ, ओके। त यिनी साइडहरू के छन् रे? प्रोपोर्सनल छन्, यिनीहरूको रेसियो इक्वल छ, प्रोपोर्सनल छन् भनेपछि के हुनु पर्यो भनेको हेर त, एबी बाई के हुनु पर्यो? डिई हुनु पर्यो। And this equals to yes AC by DF हुनु पर्यो। Very good. ल हेर त, हामीसँग यो दुईटा साइड प्रोपोर्सनल छ, गिभन यति हो, यति कुरा दिएको छ। Then यति भयो भने then this becomes triangle ABC similar to triangle DEF हुन्छ भनेर प्रुफ गर भनेको। This type, यस्तो थ्योरमलाई हामी के भन्छौँ भन्दाखेरि एसएएस भन्ने भयो। एसएएस सिमिलारिटी थ्योरम। एसएएस किन भयो भन्दाखेरि हेर त, यो दुईटा साइड, यो एस, यो साइडहरूको प्रोपोर्सनल छ भन्यो, that means दुईटा साइड भयो, एस एस भयो, बिचको एङ्गल कङ्ग्रुएन्ट छ भन्यो, सो that SAS त्यसरी भयो, ठिक छ। एसएएस सिमिलारिटी थ्योरम हो त्यस गिभन। ओके, यही कुरालाई अब लेखौँ। अब कन्सेप्ट त्यो हो, कन्सेप्ट त्यसो भइसकेपछि हामीलाई के विचार गर्नु पर्यो भने भेरी सिम्पल। अब यहाँ ठ्याक्कै अस्तिको जस्तै हेर त, एकदम भेरी सिम्पल छ क्या। एउटाको कुरा यसो बुझ्यौ भने, जस्तो अब हामीले के गर्ने भन्दाखेरि एउटा ट्रायङ्गलसँग अर्को, अहिले त कङ्ग्रुएन्ट छैनन्, दुईवटा ट्रायङ्गल कङ्ग्रुएन्ट छैनन्, एउटा ठुलो छ एउटा सानो छ, अनि ठुलो भएकालाई अलिकति सानो बनाएर दुईटासँग इक्वल बनाइदिने, कङ्ग्रुएन्स गर्ने। अनि हामीसँग अहिलेसम्म अब दुईटा सम्पत्ति बनिसकेको छ। के सम्पत्ति बनाएको छ भने एउटा हामीसँग आधार छ बेसिक प्रोपोर्सनालिटी थ्योरम, जुन प्रुफ गरिसकेका छौँ हामीले, एन्ड नेक्स्ट त्यसपछि अर्को एएए सिमिल्यारिटी पनि प्रुफ गरिसकेका छौँ। That means यदि एएए हुने हो भने त्यसलाई अब हामीले डाइरेक्ट सिमिलर हुन्छ भन्न पाउँछौँ, किनभने त्यो रिलेसन हामीले इस्टाब्लिस गरिसक्यौँ, ठिक छ। दुईटा कुरा हामीसँग रुल बनिसकेका छ। ज्योमेट्रीमा यो कुरा ख्याल गर्नु के तिमीहरूले, जुन एउटा कुरा प्रुफ गर्छौ नि त्यो अर्कोको लागि के हुन्छ, एउटा रुल बन्छ, एउटा रुल बन्छ। तिमीहरू कहिलेकाहीँ यसो भनिन्छ नि, नजिर भन्छ त, नजिर क्या, नजिर भनेको थाहा छ? एउटा कुनै इस्यु आयो, त्यो इस्युको बारेमा केही कुरा पहिला गरिएको छ भने, जस्तो तिमीहरू विद्यार्थी भन्छ नि त, जस्तो एउटा सिम्पल इक्जाम्पल लिउँ, गत सालको विद्यार्थीहरू मानव भ्रमणमा गएको थियो, विभागले नै पठाएको थियो, ठिक छ। अब यो वर्ष पनि तिमीहरू गएर ल हामी पनि भ्रमण जाने हो भन्छौ, होइन? अब विभागले अब छैन योचोटि, अब पैसा छैन या हो भन्ला, कहाँ हुन्छ सर, गत साल गएका हुन् नि त भनेर तिमीहरू भन्छौ नि। हो, के हुन्छ भन्दाखेरि हरेक कुरामा पहिला गरिसकेको कुरा जुन छ, योभन्दा अगाडि गरिसकेको कुरा जुन छ, त्यो पछिको कामको लागि त्यो के बन्छ? एउटा नियम बन्छ, एउटा नियम जस्तो बन्छ। ए पहिला यसो भएको थियो नि त, त्यसैले यो हुन्छ भन्छौँ। ए ज्योमेट्रीमा यो कुरा बहुत लागु हुन्छ। हेर, पहिला प्रुफ गरेको थ्योरमलाई पछि आउने प्रब्लमलाई प्रुफ गर्दाखेरि ए पहिला यो थ्योरममा यसो भनेको थियो, त्यसैले यो हुन्छ। त्यसैले हामीसँग दुईटा सम्पत्ति बन्यो, एउटा बेसिक प्रोपोर्सनालिटी थ्योरम, होइन? बेसिक प्रोपोर्सनालिटी थ्योरमले के भनेको छ भन्दाखेरि कुनै त्रिभुजको एउटा साइडसँग प्यारेलल हुने गरेर एउटा लाइन तान्यो भने तिनी के अरे हो, त्यो साइडको रेसियोहरू प्रोपोर्सनल हुन्छन्, बराबर हुन्छन् भन्ने त्यसले भनेको। अनि अर्को त्यसपछि ए सिमिलारिटी प्रुफ गरिसक्यौँ। ए सिमिलारिटीले के भन्यो त? कुनै दुईटा ट्रायङ्गलका एङ्गलहरू, सबै एङ्गलहरू कङ्ग्रुएन्ट छन् भने then these triangles become similar, similar हुन्छन् भन्ने कुरा भनिसक्यो, होइन? त्यो कुरालाई पनि हामीले यहाँ बनाउन सक्छौँ। त्यसैले भेरी सिम्पल। अहिले यसो हेर्दै गर्दा पनि के कुरा भेटाउँछौँ भने हामीले ए यो सानो छ, यो ठुलो छ, ठुलोलाई घटाइदिने, होइन? ठुलोलाई घटाइदियो भने सानोसँग बराबर हुन्छ, सानोसँग बराबर भएपछि कङ्ग्रुएन्स भन्छौँ, कङ्ग्रुएन्स भएपछि बराबर हुन्छ। ए त्यसरी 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 भइगयो नि त, प्रुफ भइजान्छ। ठिक छ? ओके, ल ल सुरु गरौँ। त्यसैले लेखाइ अब यसलाई राइटअप चाहिँ बनाऊँ है त। प्रुफ कसरी लेख्ने त भनेपछि सबभन्दा पहिले गिभन कुरा राखिदिउँ। ए लेट भनिदेऊ अथवा सपोज जे भन्छौ, let triangle ABC and triangle DEF, होइन, are two triangles, दुईटा ट्रायङ्गल हामीले मान्यौँ। अब त्यो दुईटा ट्रायङ्गलभित्र के के छ त? जे जे छ, क्वेसनले जे जे छ भनेको छ त्यो कुरा लेखिदिने। अरे बाबा, तिमीहरूले नि कहिले इक्जाममा त्यो सबै आएन भने पनि के यो थ्योरम जान्दैन भनेर चट्ट छोड्ने होइन नि त। अरे केही आएन भने पनि त गिभन र टु प्रुफ गर्नुपर्ने कुरा त लेखिन्छ त अलिअलि, त्यति त लेख्नु पऱ्यो नि। यहाँ यस्तो यस्तो छ भने अलि चित्र चित्र बनाउने, यहाँ ऊ यताउता गर्ने, अलिअलि नम्बर भयो भने त आउँछ त के र, होइन? है, खाली छोड्नु हुन्न पऱ्यो। टु ट्रायङ्गल्स, दुईवटा ट्रायङ्गल छ जहाँ के के छ अब? होयर जहाँ के छ त भन्दाखेरि angle A congruent to angle A congruent to angle DE, अघिको कुरा। एन्ड त्यसपछि एन्ड अर्को के छ ल हेर त, त्यो प्रोपोर्सनल छ, AB by DE equals to AC by DF। त्यो गिभन कुरा, अघि भनेको गिभन कुरा हामीले लेखिदियौँ। यहाँसम्म त ठिक छ, ठिक छ। Okay, very good. जम्मै गिभन भएको कुरा लेखिसकियो। अब के गर्ने? अब यसपछि के लेख्ने? We have to prove अथवा we have to show, we have to prove, हामीले प्रुभ गर्नुपर्नेछ। के प्रुभ गर्नुपर्नेछ? Triangle ABC similar to triangle DEF। यहाँसम्म यो प्रुभ गर्नुपर्नेछ। यो त ठिक छ, ठिक छ। अब के गर्ने होला? कहाँ जाऊँ अब? भन्नाले अहिलेसम्म अरू इक्वल केही चिज छैन, यो दुईटा एङ्गल बाहेक अरू चिज इक्वल केही छ? केही पनि छैन।
अब त्यसो भए किनभने स्वाभाविक रूपमा यो सिमिलर के अरे यो एउटा ठुलो एउटा सानो देखिन्छ। हामी अब बराबर छ भनेर जाउँ, लिउँ कुनै होइन, कतै लगाउँ। ए यसो गरौँ, यो साइडमा नि यो डिई भन्ने साइडमा यहाँनिर केही लगाउँ, एउटा अर्को केही नाम राखौँ। यसो गरे पनि हुन्छ। यो ई छ भने यसको ई ड्यास भनेर लेखिदिए हुन्छ, केही फरक परेन। के छ नाम राख्ने, अर्को केही नाम राखे नि हुन्छ। ड्यास भन्ने चिज नराखौँ, अप्ठ्यारो है। ओके, ल ल मान्यो। ल अरू के राखौँ? हजुर, ल जी राखौँ, यहाँ राखौँ, एच राखौँ, लियौँ, ठिक छ। त्यो कसरी लिने त भन्दाखेरि अब यो लिने बित्तिकै अझ अब यो लिने बित्तिकै अब के गरौँ भन्दाखेरि यहाँ यो एबीसँग बराबर हुने गरेर डिजी लग्छौँ, ठिक छ। अनि एसीसँग बराबर हुने गरेर डिएच लिने हो, हामीले लिने हो है। अनि त्यसपछि यो जिएचलाई जोडिदिन्छौँ, यही कन्स्ट्रक्सन गर्छौँ, बस यसो बनाउँछौँ, हुन्छ। ल त्यो कुरा लेखिदिन्छौँ अब। Now taking any point, ल हेरौँ त, taking any point G on, G भन्ने पोइन्ट लग्यो कहाँ? अन डिईमा एन्ड अर्को एच अन कहाँ? डिएफमा। बस डिएफमा लिने। कसरी लिने? यस, कसरी लिने? कसरी लिने यसलाई लेख्दाखेरि के गर्ने? सच that अथवा सो that भने नि हुन्छ। सच that यसरी लिउँ कि जथाभावी लिएर भएन, यस्तो हुने गरेर लिम भने है। कस्तो हुने गरेर लिम? सच that AB सँग बराबर हुने कसलाई? डिजीलाई एन्ड अर्को हो एसीसँग बराबर हुने गरेर कसलाई लेखौँ? डिएचलाई लगाउँ। भेरी गुड हो, ठिक छ, क्लियर छौँ? सकिन्छ नि लेख्न? ओके, लेख्ने चाहिँ बानी पार। अहिले कुरा चाहिँ बुझ्छौ जस्तो लाग्छ मलाई, मैले भन्ने बेला, तर आफूले लेख्ने बेला सक्छौ कि नै भन्ने कुरा हो। त्यो आफ्नो कपीमा उतार्न सक्नु पर्यो। Then अब यति हुने बित्तिकै हेर है, एउटा नयाँ चिज बन्छ। अब एउटा चिज बन्छ। अब के बन्छ भन्दाखेरि एउटा होइन दुईवटा कन्डिसन यसले लिन्छ। हेर, दुईवटा कन्डिसन कस्तो लिन्छ भन्दाखेरि म एउटा कुरा भनौँ है त। एउटा काम के भइसक्यो भने पहिलो काम हेर त, यो ट्रायङ्गल र यो सानो ट्रायङ्गलमा हेर केही समथिङ बन्यो। यो ए भन्ने एङ्गल र डी भन्ने एङ्गल अलरेडी इक्वल छ, कङ्ग्रुएन्ट छ। अनि हेर त, यो एबी बराबर डिएच भयो अहिले। अनि त्यसपछि एसी बराबर डिएच, अघि एबी बराबर डिजी, यो बन्यो क्या। आधा अघि गिभनबाट भएको, आधा अहिले कन्स्ट्रक्सन गर्दाखेरि दुईटा मिलाउँदा यो चिज बन्यो। यो बनिसकेपछि के भयो त? एसएएस, एसएएस कता? कङ्ग्रुएन्स, कङ्ग्रुएन्स हुने भयो। कङ्ग्रुएन्स भएपछि यो दुईटा ट्रायङ्गल के भन्न पाइयो अब? इक्वल छ, कङ्ग्रुएन्ट छ भन्न पाइयो। पायौँ। त्यसो भए डाइरेक्टली अब मैले के लेख्न पाएँ भने, लेख्न पाउँछु अब न। त्यसो भए हेन्स के भयो भने यसबाट के भयो भने एउटा चिज भयो, triangle ABC congruence to triangle कुन चाहिँ बाबु? डिजिएच भयो बाई एसएएस। ऐ कन्डिसन होइन, एसएएस कङ्ग्रुएन्स एक्जियम, एक्जियम हो नि यो त, होइन त? एसएएस कङ्ग्रुएन्स एक्जियम भन्यो, बस ठिक छ। यसलाई अहिले काम लाग्छ नि, यो बनाएको छ नि, मेरो उता ठाउँ भएन, यसलाई इक्वेसन ए अथवा रिलेसन ए अथवा स्टार केही नाम राखिदिउँ।
यसलाई नाम राखेको यो बराबर हुन्छ भनेर, कङ्गुरेन्स हुन्छ भनेर पछि चाहिन्छ, यो भ्यालु राख्न चाहिन्छ, त्यही भएर लेखिदिया हो। अथवा बराबर लेखिदिए पनि हुन्छ, यसपछि बराबर लेखिदिए पनि हुन्छ। कङ्गुरेन्स भएपछि त बराबर त भइगयो नि अटोमेटिकली। क्लियर? एउटा नेक्स्ट अर्को चिज पनि बनाएको छ, अघिको यही हाम्रो उसबाट अर्को चिज बनाएको छ है। के बनाएको छ भन्दाखेरि नेक्स्ट काम गरौँ। नेक्स्ट के गरिदिउँ भन्दाखेरि हेर बाबु है, हामीसँग यो त गिभन कुरा हो, करेक्ट? यो गिभन कुरा हो। यही गिभनमा अनि अर्को चिज कन्स्ट्रक्सनले यहाँनिर यो बराबर हुन्छ भनेको छ, त्यहाँ सेतो होला हेर है, हेर यो दुईटा चिज हेर त, यो रिलेसन गिभन हो, यो चाहिँ एबी बराबर डिजी एसी बराबर डिएच छ भनेको छ, राइट? अब यसो गर्न पाइन्छ ल हेर त, यो एबी को ठाउँमा डिजी भ्यालु पुट रिप्लेस मात्रै गर्ने, अरू केही पनि होइन, होइन? अझ यसलाई सजिलो मान्छौ भने पछि बुझ्न सजिलो होला भने यसलाई केही भनिदिउ न बाबु, यसलाई स्टार फर्स्ट भन, हो कि नै? यो छ नि यो दुईटा, यो रिलेसनलाई स्टार सेकेन्ड भनेर कपीमा लेखिदेऊ, पछि बुझ्न सजिलो हुन्छ तिमीहरूलाई, ठिक छ? ए माथि यो प्रोपोर्सनल भनेको ठाउँलाई स्टार फर्स्ट भनिदेऊ एउटा, तल यो इक्वाल भनेको जुन कन्स्ट्रक्सन बनाएको छौँ त्यसलाई स्टार सेकेन्ड भनिदेऊ। गुड। ल त्यसो भनिसकेपछि यहाँ लेख्न पाइयो नि त, नेक्स्ट फ्रम कहाँबाट? Star first and star second, यो दुईटाबाट we get, ए हामी पाउँछौँ। के पाउँदा रहेछौँ हेर त, यो एबी को ठाउँमा एबी बाई डिई छ नि बाबु, एबी बाई डिई को ठाउँमा एबी भनेको डिजी लेख्न पाइयो, डिजी बाई डिई बराबर डिजी बाई डिई बराबर यो एसी को ठाउँमा के लेख्न पाइयो? एसी को ठाउँमा डिएच, जस्ट भ्यालु रिप्लेस गरेको, डिएच बाई डिएफ जस्ताको तस्तै यो भन्न पाइयो। भ्यालु मात्रै पुट गरेको त हेर न कति अब मजाको नयाँ चिज बन्छ त्यसबाट। फेरि हेर्नु, ए अघिको यो प्रोपोर्सन के थियो भने यो ट्रायङ्गल र यो ट्रायङ्गलमा थियो, यो AB by DE, AB by DE थियो, अनि त्यसपछि AC by DF, AC by DF थियो। बट अब त्यहाँबाट आएर कहाँ पुगिसक्यो हेर त, अब डिजी बाई डिई भनेपछि यहीँभित्र आइसक्यो। यी ल हेर, डिजी बाई डिई, ठिक छ, डिजी बाई डिई, अनि त्यसपछि अर्को डिएच बाई डिएफ बन्यो। यस्तो खालको प्रोपोर्सनल हुन्छ भनेर कसले भनेको? आहा, बेसिक प्रोपोर्सनालिटी थ्योरम। ल हेर, यो कुरा त बेसिक प्रोपोर्सनालिटी थ्योरमले के भनेको थियो भन्दाखेरि कुनै पनि ट्रायङ्गलमा एउटा साइडसँग प्यारेलल बनाएर अर्को कुनै लाइन तान्ने हो भने त्यसका साइडहरू, त्यसका टुक्राहरू, क्या टुक्राहरू के हुन्छन्? प्रोपोर्सनल हुन्छन् भनेको थियो, प्रुफ गरिसक्यो हामीले। अब हामी कहाँ पुग्यौँ भन्दाखेरि दुईटा त्रिभुज छ, के अरे दुईटा त्रिभुजमा यसका साइडहरू प्रोपोर्सनल छन् भनेर आइसक्यो, प्रोपोर्सनल छन् भनेर आइसक्यो। प्रोपोर्सनल छन् भनेपछि अब के हुन्छ? प्यारेलल हुन्छ। Very good. ल हेर, बेसिक प्रोपोर्सनालिटी थ्योरमले त प्यारेलल भएपछि प्रोपोर्सनल हुन्छन् भनेको थियो नि, हामी उल्टोबाट आयौँ फेरि। अब प्रोपोर्सनल देखियो, प्रोपोर्सनल के भएपछि प्रोपोर्सनल हुन्छ भनेको छ? लाइन प्यारेलल भएपछि। सो हामी अब के कन्क्लुडमा पुग्नु पर्यो भने यो लाइन र यो लाइन के हुनुपर्छ? प्यारेलल हुनै पर्ने भइगयो, हुनै पर्ने भइगयो। किन हुनुपर्ने भयो थाहा छ? किनभने यसको साइडहरू त प्रोपोर्सनल देखिएको, त्यो प्रोपोर्सनल प्यारेलल नभएसम्म प्रोपोर्सनल हुँदै हुँदैन भनेर भनिसकेका छ।
त्यो कुरा हामीले लेख्न पाउने भयो भेरी क्लियरली, ठिक छ? सो त्यसो भए यहाँ लेख्छौँ अब एन्ड this relation है, this relation सोज, यसले देखाउँछ हैन, सोज बाई, यो पनि लेखिदिउँ, बेसिक प्रोपोर्सनालिटी थियरम। यो थियरम अनुसार हैन यसले देखाउँछ, के देखाउँछ, के हुनुपर्छ, के हुनुपर्छ, के हुनुपर्छ भन्दाखेरि there must be GH, very good, GH parallel to EF। आहा, प्यारलल हुनु पर्यो, गजब भयो नि त, अब गजब भयो, प्यारलल हुने भयो। अब अहिलेसम्म प्यारलल थियो कि थिएन हामीलाई थाहा थिएन, अब दुईटा लाइन प्यारलल भइसके, ल हेर यो लाइनहरू प्यारलल भइसके। अब भयो अहिले, अब दुईटा लाइन प्यारलल भएपछि हुन्छ के त? अब हुन्छन् के? अब सुन यहाँ, न न न न न, साइड त प्रोपोर्सनल भएर प्यारलल भएको नि, अब फेरि त्यहीँ पुग्नु भयो परेन क्या। अब थप कुरा नयाँ चिज बन्छ, लाइन प्यारलल भएपछि अब भन यो दुईटा एङ्गल के हुन्छ? अब भन कुन एङ्गल? करस्पोन्डिङ एङ्गल, सङ्गत कोण। त्यसपछि यतातिर यो एङ्गल र यो एङ्गल के हुन्छ? त्यो पनि equal corresponding angle. Very good, clear cut हो, हुन्छ। सो त्यसपछि then it becomes, then it gives, ल it gives भनौँ, यसले अब हामीलाई दिन्छ, के दिन्छ, अथवा then we conclude भन्दा पनि सक्छौँ। Then we conclude, के कन्क्लुड गर्छौँ त भन्दाखेरि हेर त, एङ्गल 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 DGH भनौँ है, एङ्गल DGH कङ्ग्रुएन्ट अथवा बराबर एङ्गल कुन? DEF, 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 ठिक छ, GEF भन्यो नि हुन्छ, DEF नै भन, DEF। And अर्कोतिर, अर्कोतिर यतातिर एङ्गल DHG, DHG बराबर एङ्गल DFE, DFE भयो। किन भएको रे यिनी एङ्गल बराबर हो? त्यो प्यारलल भएको हुनाले, लाइन प्यारलल भएपछि करस्पोन्डिङ एङ्गल इक्वल हुन्छन् हैन। अथवा यसलाई यसैले लेख्छौ भने being corresponding angle, corresponding angles, corresponding angles भयो। कुरा ठिक छ बात। अब हामी लास्ट लास्ट पुगिसक्यौँ है, अब सबै सकिसक्यौँ। अब मलाई एउटा चिज भन तिमीहरूले, अब एउटा चिज बन्यो यहाँ, यहाँभित्र दुईटा ट्रायङ्गल छ होइन बाबु? ट्रायङ्गल दुईटा छ, एउटा सानो एउटा ठुलो ट्रायङ्गल। अब दुईटा ट्रायङ्गलको रिलेसन हेर है, यो एङ्गल डी भन्ने एङ्गल त दुईटै ट्रायङ्गलको कमन एङ्गल हो, भेरी गुड। त्यसपछि यो एङ्गल र यो एङ्गल अहिले बराबर हुन्छ भने, त्यसपछि यो एङ्गल र यो एङ्गल पनि बराबर हुन्छ भने, भनेपछि यो सानो ट्रायङ्गल र ठुलो ट्रायङ्गलका सबै एङ्गलहरू बराबर भए हो। अस्मिता हेर त, सानो ट्रायङ्गलको तिनवटा एङ्गल र ठुलो ट्रायङ्गलको तिनवटा एङ्गल त अलग अलग बराबर भए, भयो नि। यो दुइटैको कमन एङ्गल भइगयो, अनि यो एङ्गल र यो एङ्गल बराबर हुन्छ भन्ने हो, यो एङ्गल र यो एङ्गल पनि बराबर हुन्छ भन्ने हो। क्लियर? यसरी दुईटा ट्रायङ्गलका तिनटै एङ्गलहरू बराबर भएपछि ती दुईटा ट्रायङ्गल के हुन्छ? हुन्छ। कसले भने? ए सिमिलारिटी। योभन्दा अगाडि हामीले प्रुभ गरेको, दुईटा ट्रायङ्गलमा तिनटै एङ्गल बराबर छन् भने त्यो दुईटा ट्रायङ्गल सिमिलारिटी हुन्छ भने होइन? भयो त। अब के भन्न पाइयो? यस, now होइन, नाउ हामी अब कहाँ पुग्यौँ भन्दाखेरि triangle what? DGH, triangle DGH similar to triangle DEF. DEF किन? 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 By AAA similarity theorem. ए, यो थियोरम हो है, थियोरम। ए सिमिलारिटी थियोरम अनुसार भयो, यसलाई भन्न पाइयो। फाइनली यसलाई कुनै एउटा बी भन बाबु है। ए रिलेसनलाई यसलाई बी भन्न सजिलो केही चिज छ म भन्छु, त्यसलाई त्यसको नाम बी राखे हो क्या इक्वेसन। अब ल हेर, अब हेर त यहाँ ए र बीलाई हेर त बाबु। एमा त ट्रायङ्गल एबिसी र ट्रायङ्गल डिजिएच त बराबर छ, इक्वल छ, कङ्गुरेन्ट भने इक्वल त हो नि। एक स्टेप इक्वल लेखिदिन सक्छौँ, केही फरक परेन, नपर्नु। अनि ल हेर, यहाँनिर डिजिएच र यो सिमिलर छ, भ्यालु पुट गरिदियो भने डिजिएचको ठाउँमा भ्यालु के राखिदिने? एबिसी राख्न पाइयो, पाइदियो। ओके, now hence, now कति धेरै भयो क्या, hence from A and B we get, ल हेरौँ त, we get what? How triangle ABC similar to triangle DEF, similar बन्यो त, डन, सिमिलर भएन।